सधैँ ग्रामीण पहिरनमा देखिने धुर्मुस यहाँ कामदार शैलीको पोसाकमा छन्। टेलिभिजनमा देखिने उनको परिचयगत पोसाक यहाँ छैन। थाप्लोमा नाम्लो, पिठ्युमा डोको र डोकोभरि ढुङ्गा। यो दृश्य पक्कै हास्य टेलिसिरियलको भने होइन। मेरी बासै धुर्मुस सुन्तली यहाँ। गिरान्चोरवासीहरू आश्चर्यचकित छन्, ढुक्क पनि। कलाकार द्वयको उत्साह र लगनशीलताले स्थानीयहरू दशैं आसपासमै नयाँ घरमा मिठो रात निदाउनेमा विश्वस्त भएका हुन्। सरकार योजना र सपनाहरू बाँडिरहेका छन्। ऋण, अनुदान र सामूहिक थातथलोको अनेक सुन्दर सपनाहरू। तर कलाकार दम्पति सीताराम कटेल र कुञ्जना घिमिरे भने एकीकृत बस्ती निर्माणको दायित्व बोकेर सिन्धुपाल्चोकको गिरान्चोर पुगेका छन्। धुर्मुस सुन्तली फाउन्डेसनले मेलम्ची 8 गिरान्चोरमा बुधबारदेखि बस्ती निर्माणको कार्य सुरु गरेको हो। आगामी दशैंसम्ममा 65 घर परिवारलाई सरकारी मापदण्ड बमोजिमको एक घर, एक शौचालय, एक बगैँचा र एउटा सामुदायिक भवन सहितको बस्ती हस्तान्तरण गरिने फाउन्डेसनको प्रतिबद्धता छ।
अब यो बस्ती पहिला जसरी बस्ती बनेको थियो, सबैको सहयोगबाट बनेको बस्ती थियो त्यो काभ्रे डाँडा गाउँ पहरी बस्ती, त्यसरी नै सबैको साझा सहयोगले नै यो बस्ती बन्ने हो र आजबाट हाम्रो काम सुरु भइसकेको छ। आज वैशाख 29 गतेबाट हामी घटस्थापनाको दिन चाहिँ यो बस्ती हस्तान्तरण गरेर उहाँ जो जो पछाडि हुनुहुन्छ उहाँ सम्पूर्ण पीडितहरूको मुहारमा हाँसो छर्ने अभियानका साथ हामी लागि परेका छौँ र यो साझा प्रयासले नै हुन्छ। हामीले चाहिँ एउटा धुर्मुस सुन्तली फाउन्डेसन मार्फत चाहिँ बस्ती बनाउने अठोट गरे तापनि यो सबै सहयोगी मनहरूको, सहयोगी संस्थाहरूको, सहयोगी व्यक्तिहरू सम्पूर्णको साझा अभियान हो यो।
वैशाख 29 गते गएको पराकम्पनको दिन एकीकृत बस्ती निर्माण शुभारम्भ भएको हो। लागत 4 करोड अनुमान गरिएको छ, तर सङ्कलन भएको छ 22 लाख मात्र। तर सबैको सहयोग पाइनेमा उनीहरू ढुक्क छन्। आँटे दैवले पुर्याउँछ।
हामी चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले मात्र चाहिँ देश परिवर्तन गर्छु भनेर सकिँदैन। त्यहाँ चाहिँ एउटा हामी अभियानकर्ता भएर सुरुवात मात्र गरेका थियौँ र हामी यो काममा निरन्तर लागिरहेका छौँ। सम्पूर्ण नेपाली यो काममा निरन्तर लाग्नुपर्छ। त्यही भएर आउनुहोस्, सँगै हातमालो गरेर चाहिँ हामी अगाडि बढौँ। सम्पूर्ण नेपाली जगतलाई नै भन्न चाहन्छु।
साबेल, बेल्चा र निर्माणका अन्य सामग्रीहरू बोकेर कार्यक्षेत्रमा खटिएका यी मान्छेहरू कलाकार मात्र भने पक्कै होइनन्, राष्ट्रका गहना मात्र पनि होइनन्। यिनीहरू डोकोमा ढुङ्गा मात्र नभई 65 परिवारका 515 जना सदस्यहरूको सुन्दर सपनाहरू बोकिरहेका छन्, आफूले सकेको जति। न्युज 24 टेलिभिजनका लागि तिलक गुर्मछानको रिपोर्ट।